जताततै नारा जुलुस, आगजनी, पुलिसीय प्रतिरोध अनि बन्दका चपेटमा परेको समस्त दार्जिलिङ अनि कालेबुङ पहाडलाई गत वर्ष 2017 को मध्यान्तरपछि छाएको घोर अशान्ति अनि अँध्यारोबाट मुक्ति दिलाउनु परम आवश्यक बनेर गएको थियो। यस्तो परिस्थितिमा श्रीमान विनय तामाङ अनि श्रीमान अनित थापाले आफ्नो दलको मूल नीति, सिद्धान्त अनि हिंसात्मक गतिविधिहरूदेखि अलग भएर शान्तिको मार्ग रोजेका हुन्। यही शान्तिको मार्गबाट हिँडेर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनसम्म पुगेपछि पहाडमा फेरि शान्ति फर्किआएको हो। पुरानो पुरातन विचार अनि सोचहरूलाई जहाँ थियो त्यहीँ छोडेर नयाँ अनि नवीन विचारधाराहरूका साथ पहाडका अन्य नगरपालिका बोर्ड गठन भए सरह कालेबुङ नगरपालिकाको बोर्ड परिवर्तन गरिनु परम आवश्यकता भएर गएको थियो। यसैले पुराना विचार र कार्यशैलीहरूलाई यथास्थानमै छोडेर 3 नम्बर वार्ड पार्षद तथा वर्तमान नगर अध्यक्ष श्रीमान रवि प्रधान अघि आउनु परेको हो।
अरेंज किया। सो हमारा आज सफिशिएंट काउंसिलर है हमारा पास दूसरा बोर्ड बनाने के लिए। आप लोग देख ही रहे, हमारा सोच और कालिम्पोंग डेवलपमेंट के लिए सब आगे आए और कालिम्पोंग लोग हमने बताया अभी कालिम्पोंग सब मिलकर अच्छा कालिम्पोंग बनाना पड़ेगा। हम लोग 15 काउंसिलर हो।
आप लोगों का बोर्ड कब बनाएंगे?
अभी देखिए 30 तारीख के बाद वोट ऑफ कॉन्फिडेंस देना पड़ेगा, उसके बाद बनेगा।
आज हम लोग का प्रेजेंस जो है कॉन्फिडेंस में हम लोग का 17 जन आदमी है, काउंसिलर्स है, लेकिन आज जो हम लोग अनित जी के साथ में जो हम लोग यहाँ पर प्रेस मीट किए हुए उसमें 14 जन काउंसिलर हम लोग बैठे हुए हैं। और जो हम लोग काउंसिलर बने हुए तो पब्लिक का जो चाहना है कि जैसे कि हम लोग काउंसिलर बन के गांव का डेवलप करें, वार्ड का डेवलप करें। इसी दौरान में हम लोग ने कालिम्पोंग का जो उज्जवल भविष्य, शांति और डेवलपमेंट के तहत हम लोग ने अनित जी और विनय जी को हमने समर्थन किए हुए हैं।
कालेबुङ नगरपालिकाको इतिहासमा प्रथमपल्ट यसरी अविश्वासको प्रस्ताव ल्याउनु परेको थियो। पुरानो जड सोचलाई जहाँ थियो त्यहीँ छोडेर नयाँ सोचका साथ अघि बढ्नुपर्ने युगीन आवश्यकताले त्यस्तो प्रस्ताव ल्याउनु परेको हो। फलस्वरूप श्रीमान रवि प्रधानको अगुवाईमा कालेबुङ नगरपालिकाको नयाँ बोर्डको वर्तमान तस्बिर अघि आउन सकेको हो। श्रीमान विनय तामाङ अनि श्रीमान अनित थापाद्वारा प्रतिपादित नयाँ सोच अनि नयाँ विचारले गत वर्षको 20 दिसम्बर 2017 का दिन कालेबुङ नगरवासीको विकास, समृद्धि र खुसियालीका निम्ति फेरि एकचोटि शपथ ग्रहण गर्नु परेको थियो। आज फेरि 20 दिसम्बर बितेको एक वर्षमा कालेबुङ नगरपालिकाले गरेका कार्य उपलब्धिहरूलाई हामी आज एकपल्ट फर्केर हेर्ने कोसिस गर्नेछौँ। अध्यक्ष श्रीमान रवि प्रधान अनि उपाध्यक्ष श्रीमान भीम अग्रवालको अगुवाईमा अघि बढेको कालेबुङ नगरपालिकाको वर्तमान बोर्डको कार्य उपलब्धिलाई विकासको तराजुमा राखेर हेरेको खण्डमा विगतका कुनै पनि बोर्डको तुलना हुनै नसक्ने अवस्था छ। दशकौंदेखि हुन नसकेका जनताका कामहरू बितेको एक वर्षमा भएका छन्। यस्तो लाग्छ नयाँ बोर्डले एलइडी लाइटको मसाल बोकेर नगरवासीको विकास यात्रामा उत्रिएको थियो, जब शपथ ग्रहणको भोलिपल्टै 21 डिसेम्बर 2017 का दिन 11 नम्बर वार्डमा पहिलो जनसभाबाट नगर अध्यक्ष श्रीमान रवि प्रधानले नगरका हरेक सडक, गल्ली अनि चौकहरूमा एलइडी लाइट लाउने घोषणा गरेका थिए।
र हाम्रो परिकल्पना के छ भने कालिम्पोङ नगरमा एलइडी लाइट कमसेकम पनि 2500 वटा हामी लाइट लगाउँछौँ र कालिम्पोङलाई उज्यालो बनाउने हाम्रो प्रचेष्टा चलिरहेको छ।
त्यसपछि कालेबुङ सहरमा एलइडी लाइटको मानव क्रान्ति नै आएको हो। बितेको एक वर्षमा कालेबुङका 23वटा वार्डहरूमा अहिलेसम्म 800 भन्दा अधिक एलइडी स्ट्रिट लाइटहरू लगाइसकिएको छ। अझ 1760वटा लाइट लाउने योजनालाई सरकारबाट अनुमोदन प्राप्त भइसकेको छ। सन् 1954मा कालेबुङ नगरपालिका गठन भएदेखि यता 2017सम्म विधवा भत्ता पाउनेहरूको मुठै सङ्ख्या 524 जना थियो भने नयाँ बोर्डले कार्य सम्हालेपछि एकै वर्षमा 356 जना नयाँ लाभार्थीहरूलाई यो भत्ता दिलाउन कालेबुङ नगरपालिकाको वर्तमान बोर्ड सक्षम बनेको छ। अर्कोतिर मानविक स्किम अन्तर्गत जिल्लापाल कार्यालयको मातहतमा 65 जनाभन्दा अधिक विकलाङ्ग मानिसहरूले मानविक भत्ता आज पाइरहेका छन्। आर्थिक रूपले कमजोर वर्ग अर्थात् इकोनोमिक विकर सेक्सनमा चयनित भएका 30 जना लाभार्थीहरूलाई पहिलो चरणमा वर्तमान बोर्डले 2,27,000 रुपियाँको दरले घर प्रदान गर्नु सकेको छ। यस्तै प्रकारले हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा 300 जनाको घर अहिले निर्माणाधीन अवस्थामा छन् भने दोस्रो चरणमा पनि 300 जनाको घरको डिपिआर अनुमोदनका निम्ति राज्य सरकारमा पेश भइसकेको छ। यस योजनामा प्रति घरको लागत मूल्य 4,41,000 रुपियाँ रहेको छ। व्यक्तिगत गृह शौचालय अर्थात् इन्डिभिजुअल हाउसहोल्ड ल्याट्रिन योजना अन्तर्गत पहिलो चरणमा शौचालय नहुने 250वटा घरहरूलाई चयनित गरी जियो ट्यागिङको कार्य अहिले भइरहेको छ भने राज्य सरकारबाट अनुमोदन प्राप्त भएपछि यसरी शौचालय निर्माण गर्ने कार्य आरम्भ गरिनेछ। कालेबुङ सहरका विभिन्न ठाउँमा जीर्ण बनिसकेका पुराना सार्वजनिक शौचालयहरूलाई पुनः नवीकरण गर्ने कार्य नगरपालिकाले प्राथमिकताका साथ हातमा लिएको छ। यस अन्तर्गत 1,20,58,000 रुपियाँको लागतमा नगरपालिकाले यस्ता 22वटा पुराना सार्वजनिक शौचालयहरूको पुनर्निर्माण गर्ने परियोजना आगामी नयाँ वर्ष 2019 को जनवरी महिनादेखि आरम्भ गर्न गइरहेको छ। सहरलाई सुन्दरीकरण एवं सुविधायुक्त बनाउने दिशामा वर्तमान नगरपालिका बोर्डले आफ्नो पहिलो कार्यकालको आरम्भमै कालेबुङको वक्षस्थल अर्थात् मेन रोडको सुन्दरीकरणलाई विशेष ध्यान दिएको हो। यस अन्तर्गत सिलगढी आधारित एउटा एक्सलेन्ट एडभर्टाइजिङ कम्पनीको सहयोगमा मेन रोडलाई रेलिङ, अर्नामेन्टल लाइट अनि ग्लो होर्डिङ तथा रङ्गीन टाइल्सका फुटपाथहरूले झिलिमिली गरिने कार्य सम्पन्न भइसकेको छ। साँझ अनि रातको समय कालेबुङको मेन रोड घुम्न आउने मानिसहरूले यो कुरो स्पष्ट महसुस गरिरहेका छन्। कालेबुङ जिल्ला अस्पताललाई नयाँ कलेबरमा ल्याउनु जरुरी थियो, तर यो कार्य बितेको धेरै वर्षदेखि हुन सकेको थिएन। नगरपालिकाको वर्तमान बोर्डले जिल्ला अस्पतालका चिकित्सा अधिकारीसित सामञ्जस्य राखेर यस दिशामा पहल गर्दै जिल्ला अस्पताललाई अझ सुविधायुक्त एवं सुन्दरीकरण गर्ने फैसला लियो। फलस्वरूप 72 लाख रुपियाँको लागतमा कालेबुङ जिल्ला अस्पताललाई सुन्दरीकरण एवं आधुनिक मानकको सुविधायुक्त गरिने कार्य अहिले धमाधम चलिरहेको छ। कालेबुङ नगरपालिका क्षेत्रभित्र पर्ने विभिन्न धाराहरूलाई संरक्षण गर्दै यस्ता धाराहरूमा स्प्रिङ वाटर ट्याङ्की निर्माण गर्ने अर्को महत्त्वाकांक्षी योजनालाई कालेबुङ नगरपालिकाले अहिले कमोबेस सबै वार्डहरूमा लागू गरिरहेको छ। पहिलो चरणमा यस्ता 76वटा धाराहरूलाई चिन्हित गरी त्यहाँ पानी सञ्चय गर्ने ट्याङ्की निर्माण भइरहेका छन्। कालेबुङ नगरपालिकाद्वारा विभिन्न वार्डहरूमा अनगिन्ती फुटपाथ बनाउने, त्यहाँ टाइल्स लगाउने कार्यहरू अहिले धमाधम भइरहेका छन्। यसबाजी नगरपालिकाले यस्ता फुटपाथहरूमा अझ उन्नत एवं असल खालको टाइल्स सहरका फुटपाथहरूमा लगाइरहेको छ। फलस्वरूप सहरका फुटपाथहरू अहिले झिलिमिली रङ्गीन अनि चमकदार एवं सुन्दर साथै सुविधायुक्त भइरहेका छन्। नगरवासीको प्रत्येक घरका सङ्घारसम्म यस्ता रङ्गीन टाइल्सका फुटपाथ पुर्याउने वर्तमान नगरपालिका बोर्डको लक्ष्य रहेको छ। वर्षौंदेखिको स्वेरेज साथै ड्रेनेज समस्यासित जुझिरहेको कालेबुङ सहरका स्वेरेज अनि विशेष गरी नालीहरूलाई व्यवस्थित गर्ने कार्य नगरपालिकाले अहिले युद्ध स्तरमा गरिरहेको छ। यसबाजी नगरपालिकाले पहिलो प्रयोग गर्दै पहाडका यस्ता नालाहरूमा कङ्क्रिटको रेडिमेड बक्स नालाहरू लगाइरहेको छ। यी नालाहरूको सफलतापूर्वक जडानपछि त्यसमाथि फुटपाथ बनाउने नगरपालिकाको अर्को योजना रहेको छ। सहरका मैला पानी साथै बर्खाको पानी अबदेखि सहरका सडकहरूमा होइन, सबै नालीहरूमा नै बगेको होस्, नगरपालिकाको यो अन्तिम लक्ष्य रहेको छ। यसबाहेक झोडा बाँध्ने, प्रोटेक्सन वाल निर्माण इत्यादि नियमित कार्यहरू पनि जारी नै राखिएका छन्। ग्रीन सिटी मिसनलाई कालेबुङ नगरपालिका क्षेत्रमा ल्याउनु वर्तमान नगरपालिका बोर्डको अर्को ठूलो उपलब्धिको रूपमा मानिएको छ। पहिलो चरणमा यो मिसन अन्तर्गत जम्मा 32वटा स्किमहरू नगरपालिकाका विभिन्न वार्डहरूमा अहिले चालु भइसकेका छन्। यसमा विशेष गरी parks and garden, children park निर्माण, बस्ने बेन्चीहरू लगाउने, विभूतिहरूको मूर्ति निर्माण गर्ने, फुटपाथ अनि हरियो घाँस ओछ्याउने, फुल बगैँचा लाउने इत्यादि कार्यहरू अहिले सहरका विभिन्न स्कुल अनि सार्वजनिक स्थलहरूमा भटाभट भइरहेका छन्। यसै योजना अन्तर्गत 11 माइल स्थित शहीद पार्कलाई व्यवस्थित एवं सुन्दरीकरण गरिने कार्यको पनि थालनी भइसकेको छ। ग्रीन सिटी मिसनको दोस्रो चरणमा अब कोलकाता आधारित एउटा कन्सल्टेन्सी कम्पनीसित परामर्श राखेर कम्तीमा 22 करोड रुपियाँको अझ धेरै स्किमहरू कालेबुङ ल्याउने कालेबुङ नगरपालिकाको वर्तमान बोर्डले डिपिआर तयार गरिसकेको छ। यसमा सहरको जनमुक्ति पार्कलाई दार्जिलिङको स्ट्रबेरी पार्क जस्तै लाइट, साउन्ड, वाटर फाउन्टेन इत्यादिले सजाउने योजना सामेल रहेका छन्।
कालेबुङ सहरमा प्रथमपल्ट गगनचुम्बी बत्ती अर्थात् हाई मास्ट फ्लड लाइट लाउने कार्य वर्तमान नगरपालिका बोर्डद्वारा सहरवासीलाई एउटा अन्यतम उपहार हो। यसभन्दा अघि कहिले पनि यति अग्ला लाइटहरू सहरमा देखिएका थिएनन्। पहिलो चरणमा सहरका 10वटा प्रमुख स्थलहरूमा हाई मास्ट फ्लड लाइट लगाइसकिएको छ। यी लाइटको उचाइ 12.5 मिटर रहेको छ। दोस्रो चरणमा अब 9.5 मिटर अग्लो यस्ता 20वटा हाई मास्ट लाइट लाउने नगरपालिकाले योजना बनाएको छ। यस्तो लाग्छ अहिलेसम्मका 800वटा स्ट्रिट लाइट, 10वटा हाई मास्ट लाइट अनि असङ्ख्य अर्नामेन्टल लाइटहरू एकसाथ बल्दा बितेको एक वर्षमा कालेबुङ सहरको अँध्यारो धेरै घटेको छ, उज्यालो धेरै बढेर गएको छ। कालेबुङ नगरपालिकाको अधीनमा रहेका कम्तीमा 21वटा सडकहरूमा कार्पेटिङ, ड्रेनेज अनि म्यास्टिक लाउने कार्य आगामी जनवरी महिनादेखि सुरु हुनेछ। यस सडक योजना अन्तर्गत 23वटै वार्डका सडकहरूलाई पूर्ण रूपले व्यवस्थित गरिनेछ भने कतिपय अत्यन्तै आवश्यक परेको ठाउँमा नगरपालिकाले विभागीय हिसाबमा इमर्जेन्सी कार्पेटिङको कार्य पनि गरिरहेको छ। नगरपालिकाको विशेष पहलमा कालेबुङ हाट बजारलाई नवीकरण एवं सुन्दरीकरण गरिने कार्य जीटीएबाट आरम्भ भइसकेको छ। हाट बजारका सडकहरूमा कार्पेटिङ, ड्रेनेज, फुटपाथ निर्माण, हाट सेटहरूको नवीकरण एवं रङ रोगन लाउने इत्यादि कार्यहरू यसमा सामेल छन्। विशेष गरी हाट सेटका छानाहरूलाई यस्तो प्रकारले डिजाइन गरिएको छ जसमा छानाको पानीलाई व्यवस्थित गरिएकाले गर्दा पसलेहरूले आफ्नो पसल अघि बलेसेको पानीलाई तर्काउन अबदेखि प्लास्टिकको पाल टाङ्नु पर्ने छैन। सहरको स्वच्छतालाई ध्यानमा राख्दै कालेबुङ नगरपालिकाले सहरलाई प्लास्टिक मुक्त बनाउन प्लास्टिकका क्यारी ब्याग अर्थात् पोलिथिन ब्यागमाथि पूर्ण रूपले प्रतिबन्ध लगाएको छ। प्रतिबन्धको नियमलाई प्रभावकारी बनाउन नगरपालिकाको टिमले समय समयमा सहरका दोकानपाटहरूमा छापा मारेर प्लास्टिकको प्रयोग गर्ने पसलेहरूलाई आर्थिक जरिमाना समेत गराइरहेको छ भने आगामी दिनमा उपभोक्ताहरूमाथि पनि नगरपालिकाको गिद्धे नजर रहनेछ। फलस्वरूप सहरमा प्लास्टिकको प्रचलन धेरै घटेर गएको छ। यसको सकारात्मक परिणाम अब निकट भविष्यमा देखिँदै जाने आशा गरिएको छ। सहरलाई सफा अनि स्वच्छ राख्न एकातिर दैनिक रूपले मैला उठाउने कार्य जारी छ भने अर्कोतिर वर्तमान नगरपालिका अध्यक्ष श्रीमान रवि प्रधानको अगुवाईमा स्वच्छता अधिकारी श्रीमान सञ्जय प्रधानको विशेष तत्परतामा दैनिक रूपले बिहान बिहान नगरपालिका क्षेत्रको साफसफाइलाई लिएर जायजा लिने कार्य भइरहेको छ। यसै दैनिक जायजाको आधारमा नगरपालिकाले सफाई अनि स्वच्छताको क्षेत्रमा प्राथमिकताको साथमा तुरन्त कारवाहीहरू पनि गरिरहेको छ। यसले गर्दा एकातिर कालेबुङ सहर सफाई अनि स्वच्छताको कसीमा खरो उत्रिँदै गइरहेको छ भने अर्कोतिर नगरवासीमा बिस्तारै सफाई अनि स्वच्छताप्रतिको चेतना अनि जिम्मेवारी बोधको पनि विकास हुँदै गइरहेको छ। नगरवासीमा साफसफाई अनि स्वच्छताबारे जागरुकता ल्याउन नगरपालिकाको पहलमा अनि जिल्ला पुलिस र कालेबुङ जिल्ला अस्पतालको सहयोगमा महिनामा दुईपल्ट सफाई अभियान गर्ने कार्य थालनी भइसकेको छ। यस अभियानको फलस्वरूप नगरवासीले आफ्नो सहर सफा राख्ने दिशामा धेरै चासो अनि जागरुकता देखाउन थालेकाले यसको सकारात्मक परिणामहरू पनि हात लाग्न थालेका छन्। स्वास्थ्य सेवा अनि स्वास्थ्य सचेतनाको दिशामा पनि नगरपालिकाले आफ्नो सक्रियतालाई अझ प्रभावकारी बनाइरहेको छ। नगर अध्यक्ष श्रीमान रवि प्रधानको दिशा निर्देश अनि स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बाको अगुवाईमा नगरपालिकाबाट स्वास्थ्य अनि साफसफाईलाई लिएर जनचेतना फैलाउने साथै विभिन्न सङ्क्रामक रोग प्रतिरोधनका निम्ति खोप वा टीकाकरण गरिने कार्य पनि साथसाथमा भइरहेका छन्। अर्कोतिर नगरवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै सहरका विभिन्न खाद्य दोकान, डिपार्टमेन्टल सपहरू, होटल, रेस्टुरेन्ट तथा मिठाई पसलहरूमा बेला बेला नगरपालिका टिमले छापा मारेर त्यहाँ भएका खाद्य पदार्थहरूको गुणवत्ता, उत्पादन मिति इत्यादिको जाँच गरी खाद्य सुरक्षाको विषयलाई सुनिश्चित गरिने काम पनि नयाँ बोर्ड आएपछि नियमित रूपले जारी राखिएको छ। गत वर्ष 2017 को आन्दोलनकालमा उत्तरबङ्ग परिवहन निगम NBSTC को कालेबुङ डिपो कार्यालय जलेर नष्ट हुन पुगेको थियो। कालेबुङ नगरपालिकाको वर्तमान नयाँ बोर्डले यो डिपो कार्यालयलाई पुनर्निर्माण अर्थात् नवीकरण गर्ने कार्य हातमा लिएको थियो, जसको कार्य समाप्ति भइसकेपछि माननीय राज्य पर्यटन मन्त्री श्रीमान गौतम देवको बाहुलीबाट यस डिपो कार्यालयको उद्घाटन गरिएको थियो भने अहिले सो कार्यालय पुनः सुचारू रूपमा सञ्चालन भइरहेको छ। कालेबुङ डम्बर चौक स्थित महारानी स्मृति चौतारो अर्थात् गोर्खे नेता बाबु डम्बर सिंह गुरुङको शालिगनेर भएको हावाघरको जीर्णोद्धार गर्ने नगरपालिका बोर्डको अर्को गरिमामय सोच यसपालि देख्न पाइयो। डम्बर चौकको सुन्दरता अनि यसको ऐतिहासिक महत्त्वलाई सम्मान गर्दै चेयरम्यान रवि प्रधानको सोचको फलस्वरूप नगरपालिकाबाट यस धरोहरको चुहुने छाना फेर्ने, रङ रोगन लगाउने अनि यसलाई आफ्नो पुरानो गौरवमा पुनः फर्काई ल्याउने कार्य सम्पन्न भएको छ। नगरपालिकाको वर्तमान बोर्डले विकास अनि जनहितका कार्यहरू सँगसँगै आफ्ना अधिकारी अनि सम्पूर्ण कर्मचारीहरूको हक, हित र कल्याणको विषयलाई पनि मध्यनजरमा राखेर अघि बढिरहेको छ। 10 वर्ष कार्यकाल पुरा गर्ने कर्मचारीहरूले वर्षौंदेखि 10 इयर्स सर्भिस बेनिफिट अर्थात् दशकीय सेवा लाभ पाएकै थिएनन्। तर नयाँ बोर्डले त्यस दिशामा पहल गरे बापत सम्बन्धित कर्मचारीहरूले यसरी रोकिएको लाभ वा सहुलियत हासिल गर्न सक्षम बनेका छन्। यति मात्र होइन, कार्यरत नगरपालिका अधिकारी एवं कर्मचारीहरूले समयमा मासिक वेतन नपाउने ठूलो समस्या थियो। महिनाको छिटो भनेको 5 तारिक, नत्र भने 10 तारिक, कोही बेला 15 तारिकतिर वेतन पाउने गर्दथे। यसो हुँदा कर्मचारीहरूको मासिक गृहस्थी गणित धेरै गडबडिएर गएको थियो। तर नयाँ बोर्ड आएपछि यस दिशामा तुरुन्त कारवाही गर्दै मासिक वेतनको धारालाई नियमित गरिने कार्य भयो। फलस्वरूप अहिले नगरपालिकाका सम्पूर्ण अधिकारी एवं कर्मचारीहरूको ब्याङ्क खातामा प्रत्येक महिनाको 1 तारिक नै वेतन पस्न थालेको छ।
अर्कोतिर अस्थायी अथवा अनुबन्धित सफाई कर्मचारीहरूले पनि आफ्नो वेतन नयाँ बोर्डको कारण नियमित रूपले पाउन थालेका छन्। पहिल्यैबाट अवकाश प्राप्त गर्ने धेरै कर्मचारीहरूको पेन्सन रोकिने, समयमा नपाउने इत्यादि शिकायत पहिल्यैदेखि रहिआएको थियो। यसले गर्दा प्रौढ उमेरका अवकाशप्राप्त कर्मचारीहरूले आफ्नै पेन्सनका लागि धेरैचोटि नगरपालिका दफ्तरको चक्कर लाउनु पर्ने अवस्था थियो। तर नयाँ बोर्ड गठन भइसकेपछि यस दिशामा पनि त्वरित खोजबिन गरिएपछि अहिले सबै अवकाशप्राप्त कर्मचारीहरूले आफ्नो मासिक भत्ता अर्थात् पेन्सन नियमित रूपले पाइरहेका छन्। नगरपालिकाको वर्तमान बोर्डको पहलमा वर्षौंदेखि थाँतीमा रहेका चारवटा पदमा कर्मचारीहरूको नियुक्ति गरिसकिएको छ भने 2 जनाको पद उन्नति गरिसकेको छ। अब अझ 9वटा पदमा नियुक्तिको प्रक्रिया अघि बढिरहेको छ। यस्तो लाग्छ नगरपालिकाको वर्तमान बोर्डले आफ्ना अवकाशप्राप्त अनि वर्तमान कर्मचारीहरूको अच्छे दिन लिएर आएको छ। नगरपालिकाले आफ्नो एक वर्षको यात्रामा जनहितमा यस्ता धेरै कार्यहरू गरिरहेको छ भने अब आफ्नो अघिल्लो एक वर्षका विकास कार्यहरूको पनि रूपरेखा तयार पारेको छ। यसमा सर्वप्रथम कालेबुङ नगरपालिका क्षेत्रमा एउटा स्थायी पेयजल वितरण प्रणाली बसाउनु रहेको छ। यस विषयमा नगरपालिकाले 194 करोड रुपियाँको डिस्ट्रिब्युसन सिस्टमको डिपिआर राज्य सरकारमा पेश गरिसकेको छ। राज्यकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको उपस्थितिमा गत 30 मई 2018 का दिन डाक्टर ग्राम्स होम्स स्कुलको प्रेक्षागृहमा सम्पन्न प्रशासनिक पुनर्विवेचना बैठकमा नगरपाल श्रीमान रवि प्रधानले मुख्यमन्त्री समक्ष उक्त वाटर डिस्ट्रिब्युसनको परियोजनाबारे मुख्यमन्त्रीलाई भलीभाँति अवगत गराउनु भएको थियो, जसमा मुख्यमन्त्रीले सकारात्मक संज्ञान पनि लिनुभएको छ।
দেখুন, আমার মনে হয় কি, আপনি এসিএসও আছেন এখানে, জিটিও আছে, আমাদের সবাই আছে, অল দুটো তিনটে জিনিস আমাদের মনে হয় দার্জিলিংয়ে করা উচিত, এবং দার্জিলিং বলুন, মিরিক বলুন, কালিম্পং বলুন, কার্শিয়াং বলুন।
We want to go ahead with the
একটা হচ্ছে drinking water, two হচ্ছে sewerage, drinking water, sewerage,
and solid waste management.
হ্যাঁ, সলিড ওয়েস্ট ম্যানেজমেন্ট আর রাস্তা, এই চারটে। এখন আর অন্য কিছু না করে let us concentrate. সে জিটিএর টাকাও গভর্নমেন্টের টাকা, মিউনিসিপ্যালিটির টাকাও গভর্নমেন্টের টাকা, ডিএম এর টাকাও গভর্নমেন্টের টাকা, পিডাব্লিউডির টাকাও গভর্নমেন্টের টাকা, বোর্ডের টাকাও গভর্নমেন্টের টাকা। টাকাটা একটা জায়গা থেকেই আসছে। আমাদের ড্রিঙ্কিং ওয়াটারের কি প্রবলেম, কি করেছে?
पानी के लिए मैडम हम लोग ने जो डीपीआर प्रिपेयर किए थे थ्रू एमएडी, तो वो हम लोग ने सबमिट किए थे थ्रू चीफ इंजीनियर। तो उसको फिरहाद हाकिम साहब के वहाँ पे चैम्बर में पहुंचा था। उसके बाद में हमको बोला कि वो एफसी में पहुंच गया है फाइनेंस में क्लियरेंस के लिए, तो अभी तक उसका कोई क्लियरेंस हम लोग को मैसेज मिला नहीं है मैम।
क्या डीपीआर बनाया था?
Water distribution of Kalimpong sir madam.
Municipality में दिया था।
जी मैम।
সুব্রত, কি আছে তোমাদের প্রবলেম? তোমাদের প্ল্যানিং আছে আমি দেখেছি, বাট এখন এটা ক্লিয়ার হয়নি।
হ্যাঁ ম্যাডাম, এটার কোনো প্রবলেম নেই। এখানে 2 MGD একটা স্কিম তৈরি করা হয়েছে। স্কিমটা আমরা ফিনান্সে পাঠিয়েছি, ফিনান্সের সাথে কথা হচ্ছে, ওরা ক্লিয়ার করে দিলেই আমরা কাজটাকে।
টাকা থাকলে তবে তো ক্লিয়ারটা করবে।
হ্যাঁ।
नगरपालिकाले तयार पारेको उक्त डिपिआर मुताबिक नयाँ डिस्ट्रिब्युसन सिस्टम बसाउन सकिए कालेबुङ सहरको जल वितरणको समस्या कम्तीमा आगामी 50 वर्षसम्मका लागि समाधान भएर जाने आशा गरिएको छ। कालेबुङ सहरका प्रमुख चारवटा स्थलमा फुट ब्रिज अनि फ्लाइओभर बनाउने योजना नगरपालिकाको अर्को महत्वाकांक्षी परियोजना हो।
यस विषयमा गान्तोकका वास्तुकार श्रीमान किरण रसाइली अनि उनको टिमले कालेबुङ सहरको दुईपल्ट जमिनी सर्वे गरिसकेका छन् भने त्यसको डिपिआर नगरपालिकालाई सुम्पिएपछि सरकारमा पठाइनेछ अनि सरकारबाट अनुमोदन भएर आइसकेपछि नगरवासीका पदचापहरू कालेबुङ सहरका आकाशमा पनि देख्न पाइनेछ। कालेबुङ सहरमा वाटर एटिएम मसिन बसाउने नगरपालिकाको अर्को महत्त्वपूर्ण योजना रहेको छ। यस योजना अनुसार सहरमा जम्मा 14वटा वाटर एटिएम मसिन बसाइनेछ, जसमध्ये 5वटा यस्ता मसिनहरू सहरका विभिन्न स्कुल परिसरमा बसाइनेछ। कालेबुङ सहरलाई आपराधिक गतिविधिदेखि मुक्त एवं सुरक्षित बनाउने दिशामा पहल गर्दै नगरपालिकाले अब सहरका प्रमुख चौक अनि स्थलहरूमा सीसीटीभी क्यामेराहरू लाउने योजना बनाएको छ। यसबाहेक जहाँ जहाँ बत्तीको पोलको व्यवस्था छैन त्यस्ता ठाउँहरूलाई चिन्हित गरेर कम्तीमा 80वटा सोलर एलइडी स्ट्रिट लाइट लाउने रिक्विजिसन सरकारमा पठाइसकिएको छ भने सो अनुमोदन भएर आएपछि सीसीटीभी क्यामेरा अनि सोलर लाइट लाउने कार्य धमाधम सुरु हुनेछ। जनसाधारणलाई महत्त्वपूर्ण सूचना जानकारी उपलब्ध गराउन हेतु साथै मनोरञ्जन दिलाउने हेतुले नगरपालिकाले सहरका प्रमुख ठाउँहरूमा एलइडी स्क्रिन लाउने योजना पनि हातमा लिएको छ। कालेबुङ नगरपालिका क्षेत्रमा ब्रिटिसकालीन स्वेरेज सिस्टम छ। यसलाई बढोत्तरी गरी आधुनिक मानकको स्वेरेज सिस्टम बसाउन पाइलट प्रोजेक्ट तयार पारी सरकारमा पठाइसकिएको छ। सोलिड वेस्ट म्यानेजमेन्टको समस्यालाई समाधान गर्ने दिशामा केरलाबाट नो वेस्ट इन्सिनेरेसन मेसिन ल्याउन नगरपालिकाले तर्खर गरिरहेको छ। सङ्ग्रहित मैलालाई जलाउने यस मसिन ल्याउने दिशामा 20 नम्बर वार्डका नगर पार्षद श्रीमान सोनाम पाल्देन भुटियाले केरलामा गएर सम्बन्धित कम्पनीको निरीक्षण गरिसकेका छन्। अर्कोतिर चेयरम्यान श्रीमान रवि प्रधानले यसै योजना अन्तर्गत 18 दिसम्बरको दिन आफ्नो म्याराथन कार्यक्रम अन्तर्गत एसयुएमआई स्कुलको कर्माकल मैदान परिसरमा उक्त नो वेस्ट इन्सिनेरेसन मसिन बसाउने प्रस्तावित ठाउँको निरीक्षण भ्रमण गर्नुभएको थियो। यस भ्रमणको अवधि वार्ड पार्षद श्री जियोसी फिपन, नगरपालिका अभियन्ता श्री आइपी भण्डारी, स्वच्छता अधिकारी श्री सञ्जय प्रधान अनि एसयुएमआई स्कुलका प्रभारी शिक्षक श्री जगत सहारा राई आदि उपस्थित थिए। एसयुएमआई अधिकरणबाट कर्माइकल ग्राउन्ड परिसरमा यसरी मैला जलाउने नो वेस्ट इन्सिनेरेसन मेसिन बसाउने स्वीकृति पाएपछि नगरपाल श्रीमान रवि प्रधानले एसयुएमआई अधिकरणप्रति आभार व्यक्त गर्नुभएका छन्। नगरपालिका कार्यालय परिसरमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गर्ने नगरपालिकाको अर्को प्रमुख योजना रहेको छ। कालेबुङ जिल्ला अस्पतालका सिओएमएसकै अधीनमा ल्याब टेस्टिङ, माइनर अपरेसन लगायत फुल टाइम डाक्टर अनि नर्सहरू उपलब्ध रहने यस अस्पताल निर्माणका निम्ति नगरपालिकाले 76 लाख रुपियाँको डिपिआर बनाएर सरकारमा बुझाएको थियो भने सो अनुमोदन पनि भइसकेको छ।
अब यसको टेन्डर भइसकेपछि चाँडै कार्य थालनी हुनेछ। यसरी बितेको एक वर्षको अन्तरालमा कालेबुङ नगरपालिकाको वर्तमान बोर्डले नगरवासीको हितमा अनगिन्ती कार्यहरू गरिसकेका छन्। नगर अध्यक्ष रवि प्रधानको अगुवाईमा वर्तमान बोर्डले जे जति कामहरू गरिरहेका छन् त्यो कुरो स्वयं जनसाधारणबाट आएको स्वागत, सन्तुष्टि अनि स्वीकारोक्तिमा झल्किरहेका छन्। यसमा बोर्डका प्रत्येक सदस्यगण, नगरपालिका अधिकारीगण, कर्मचारीवृन्दको साथ, सहयोग अनि तत्परताको उत्तिकै भूमिका रहेको छ। विशेष गरी राज्यकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको अनुकम्पा अनि उनको सरकार साथै राज्य नगरपालिका मामिला विभागको सहयोग, जिल्ला प्रशासन तन्त्र, जिल्ला पुलिस प्रशासन, जिल्ला अस्पताल प्रशासन, शैक्षिक संस्थानहरू, सङ्घ सङ्गठन अनि नगरवासी मानिसहरूको निरन्तर सहयोग, हौसला अनि आशीर्वादले पनि ठूलो बल मिलेको छ। यी सबका सर्वोपरि गोर्खा जनमुक्ति मोर्चाको अविरल साथ, जीटीए प्रशासनको निरन्तर सहयोग अनि माननीय जीटीए बीओए चेयरम्यान श्रीमान विनय तामाङ अनि भाइस चेयरम्यान श्रीमान अनित थापाको अगुवाईमा पहाडमा कायम गर्न सकिएको शान्तिको बुनियादमा नै यसरी विकास हुन सकेको हो। अब उहाँहरूको अविरल मार्गदर्शन, हौसला अनि अनुकम्पाको साथमा कालेबुङ नगरपालिकाको यस वर्तमान बोर्ड अझ कालेबुङ नगरपालिका क्षेत्र अनि नगरवासीको चौतर्फी विकास र समृद्धिको मार्गमा अग्रसर बनिरहेको छ, अघि बढिरहनेछ।